Hello guys, welcome to my vlog. हामी चाहिँ आज चाहिँ के खोज्न आरे?
न्युरो, यो न्युरो होइन, यो चाहिँ
अन्त निउरो हो त्यो, हामी निउरो खोज्न आउँदैछौँ गाइज आज चाहिँ होइन।
हाम्रो सानो बेलाको ट्याटु हो यो चाहिँ।
अनि
देखाइदिउँ ल, ट्याटु हान्यौँ हामीले फाइनली।
मलाई गाउँ घुमाउने भनेर ल्याउनु भएको होइन। अब कहाँ कहाँ घुमाउनुहुन्छ हेरौँ है त।
ओके
अहिले चाहिँ अब बारीमा जाँदैछौँ गाइज। खोइ रुखै रुख छ, कहाँ हो बारी?
बनाऊ
यो बाटो थियो अरे गाइज, बारी बनाउनु भएछ अरे होइन। यी यता बाटै हो, यता चाहिँ बारी छ।
ल, यो त पुरै जङ्गल थियो नि त यहाँ त, मकै रोपेको होला। जस्तो जङ्गल पनि रोप्छु।
यस्तो छ गाइज। अब निउरो खोज्छौँ हामी यहाँ। यो पुन्टुहरूको सानो बेलाको स्विमिङ पुल रे। अहिले चाहिँ यस्तो भयो होइन, पहिला चाहिँ राम्रै थियो अरे। ल सामान त जानु,
हामी सानो बेलामा समाउँथ्यौँ, अब म सक्छु कि सक्दिनँ, यहीँ बस्छ,
ड्रागन फ्लाई उडिहाल। अब समाहाल्नु ल, समाहाल्नु त पुच्छर पो समाउने हो। न न न, अहिले मैले समाउनु सकेको थिइनँ।
म समाइन्छु।
हामीले समाउँथ्यौँ होला पहिला त, सकिँदैन त, छोड्दिनँ।
खै
आकाश कस्तो राम्रो पाखा। खै ल ल ल, सकिँदैन कि आजकल बाटो भइसक्यो, आजकल यो पनि बाटो भइसक्यो।
सकिन्छ के सकिन्छ,
मैले चाहिँ यो भ्लगमा के के बनाउँछु थाहा छैन होइन गाइस, आतेपाते जे पनि बनाइदिन्छु म चाहिँ आज चाहिँ।
सकेन छोड्दै समाउनु हुन्न।
अघि भने मैले
सानो बेलामा पुच्छरमा के अरे त्यो बोराको धागो बाँधेर उडाउँथ्यौँ।
के निउरोको बोट चाहिँ त्यो हो होइन गाइस, तर अरूले टिपिसकेछन्। छ त छैन। यस्तो सानो सानो खोल्चा छ गाइस यता।
कहाँ हुन्छ मुना तल? ए हो, तर सानो यत्रो
भेट्यो? यस्तो डेन्जर बाटो ओर्लेर आएको गाइस म।
ए भइगयो नि ल,
पुयो पुयो।
आधी आधी पारेर खाने यार।
यस्तो पुरै जङ्गल छ यार यो त।
यो चाहिँ
यहाँबाट छिरेर जाने गाइस। अब म त भन्न मलाई नि, मलाई छोडेर जाने हो। म त सक्दिनँ। मैले नि एउटा भेटा गाइस। खै तपाईँले कति भेटाउनु भयो देखाउनु न, देखाउनु त कति भेटाउनु भयो खै? यी मैले एउटा भेटाएँ।
भन्ने
कुन हो रे हाम्रो बारी?
उयो माथिदेखि ऊ त्यो तल लप्चीको बोटसम्म
हो, अनि बारीको हालत किन यस्तो बनाएको त अनि?
कसले गर्छ त? तिमीले आएर खन्छौ?
हो पहिल्यैदेखि खनायो भए त खन्न हुन्थ्यो नि। जङ्गल जस्तो बनाएको बारी, अनि कसले बारी भन्छ यो जङ्गल जस्तोलाई?
यो त अब नगरेर दसौँ वर्ष भइसक्यो।
पुरै जङ्गल जस्तो भएको गाइस, बारी भनिन्छ यसलाई।
अनि
कसले टिपिसकेछ गाइस, यही खाली खाली छ। अब यत्तिकै जानु पर्ला जस्तो छ। यति भएको देखाउनु, यहाँ देखाउनु। यी यति हो।
अरू नि पाउँछ।
उहाँ पुग्नु भएको गाइस, उहाँ म त यहीँ छु। जानु पर्यो, यस्तो बाटो हो। बारी त पुरै जङ्गल भएछ। कसले बारी भन्छ यसलाई? जङ्गलको बाटो जस्तो देखियो। म चाहिँ सकिनँ गाइज। अब अघि नै फर्स्ट टाइम टिपेको ठाउँ आइसक्यौँ हामी चाहिँ होइन, फर्किकन अझै त्यहाँ पुगेन अरे भनेर टिप्न जानु भएको। म चाहिँ जानेवाला छैन अब, यहीँ बस्छु। यहाँ मासतिर होला बरु, यहाँ गएको छैन नि। This is our village है त गाइज। यता चाहिँ मकै रोपेको छ, हाम्रो घर उता माथि छ भक्तपुर।
यही माथि काटेर बनाउँछ।
चाबी भेट्यो अरे मेरो
यति खोज्यौँ गाइज फाइनली हामी तिनजना भएर।
बाइक।
यति हो यति। अब एक साक पुगिहाल्छ यति भए।
अर्को चाबी।
ऊ त्यहाँ गएको ल अघि हामी त्यो पुरै त्यो जङ्गल जस्तो भित्र गयो अघि हामी। अब घर जाँदैछौँ।
मलाई गाउँ डुलाउँछु भनेर धोका दिनुभयो, अहिले नडुलाउनु हो।
छैन, हामी डुलिरहेका छौँ अहिले।
यो त जहिले हिँडिरहेको त हो नि, मलाई धोका दिएर जहिले जहिले हिँडिरहेको बाटो ल्याउनु भयो मलाई।
तिमी जहिले हिँड्ने होइन, यो जहिले गुडिरहेको बाटो हो।
राजकुमारले चाहिँ बाख्रा चराइरहेको छ है गाइज।
जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ भन्दैछ बिचरा जोडेर। ल जय श्री मुक्तिनाथ।
नजिकै जाने हो कि?
ल उतै जाँदैछौँ हामी।
त्यो सानो थियो हेर त नि।
कतिवटा खरे? छवटा बाख्रा। ए
हँ?
ल राजकुमार हाँसी हाँसी गर्छ है।
अनि जय श्री मुक्तिनाथ भने है त।
जय श्री मुक्तिनाथ। ल
यो चाहिँ के हो यो?
कहाँ बाख्रा छ अर्को त
अनि त्यस भए त 5वटा बाख्रा भयो।
एउटा बोको
ए होइन, अर्को पनि छ बोको। ऊ
यस्तो धोकेबाज बुढा त कसैलाई नपरोस् गाइज।
म कसरी धोकेबाज?
यो गाउँको भन मलाई अलिकति बाटो अलिक घरभन्दा अलिकति तल अनि घरभन्दा अलिकति माथि।
अब कति, अब मेरो गाउँ नै सानो छ त, अनि कति घुमाउनु पर्यो त
यो सानो गाउँ छ गाइज, यहाँ हेर्नुलाई यति धेरै देखिन्छ, यहाँ क्यामेरामा यति धेरै देखेको सानो हो। अब यहाँबाट यति भ्यू हेरेर अरे अनि भएर यहाँ मासतिर पनि लानु छैन, तलतिर नि हामी उही त्यहीँसम्म मात्र पुगेर आयौँ।
यहाँबाट। अब यहाँबाट भ्यू देखाउ न।
भ्यू त देखाइहाल्छु नि, यहाँ राम्रो भ्यू देखिन्छ गाइज, म देखाउँछु पख्नु। यो सब भक्तपुर हो।
भक्तपुर, काठमाडौँ, ललितपुर।
अनि यति अलिकति यता देखेको चाहिँ
यता देखिएको भक्तपुर, अलि उता उता देखिएको काठमाडौँ, अलि ऊ उता देखिएको ललितपुर। ऊ त फुलचोकीको डाँडो हो।
खोइ कुन चाहिँ ऊ त खाली खाली भएको हो? ए
खाली खाली भएको होइन, त्योभन्दा उता डाँडो।
ए ऊ पर भित्ताको गाइज। ल
यहाँ ऊ त्यो बादलले छोएको चाहिँ फुलचोकीको डाँडो भन्छ। टावर देखिन्छ।
हाम्रो घर गाइज त्यो होला पुरानो घर, अनि त्यसपछि उयो रुखले छेक्या छ उतापट्टि चाहिँ, ऊ त्यो माथि पिपलको रुख छ।
ऊ माथि चाहिँ एउटा घर छ नि, त्यो घर जस्तो देखिया नि, त्यहाँ चाहिँ एउटा डेन्जर गुफा छ। त्यहाँ चाहिँ अहिले जानुहुन्न, जुका लाग्छ अरे।
रे रे यही हो ल गाइज, हाम्रो गाउँ यही हो, यति हो।
म नि गएको
आजको भ्लगमा चाहिँ त्यस्तो केही छैन, जस्ट निहुरो टिप्न गएको थियौँ हामी, त्यही देखाएर अब गाउँ देखाइरहेको छु मैले होइन, त्यही हेर्नु होला। यहाँ चाहिँ गाइज म बिहे गरेर आउने बित्तिकै चाहिँ खतरा मैसेलो थियो होइन, अहिले चाहिँ सकिकन यी बोट पनि पहेँलो पहेँलो भइसक्यो। घर पुग्न लाग्यौँ हामी चाहिँ। त्यहाँ मुनि एउटा मन्दिर पनि छ, त्यहाँ चाहिँ अब अरू कुनै दिन गएर देखाउँला म, अहिले चाहिँ यति नै देखाउँछु।
घरमा यो चाहिँ आउनु भयो।
मेरो बुढाको पारा ल के गरेको थियो, कोही मान्छे आयो भने त पागलै रहेछ भन्छन्।
काभ्रेली सन्धिमा नाच्नु नि
ए
यो हाम्रो बेमा बनाएको गेट हो होइन, अब यो भाँचिन्छ कहिले थाहा छैन, आधी त भाँचिसकेछ।
भाँचिन मैले यहाँ फुल ल्याएर
बेकै लागि बनाएको सिँढी पनि भत्किसक्यो गाइजी।
हामीले बनाएको यो त।
यो बर्खामा अब के के मात्रै हुन्छ, पुरै उस भएको यता चाहिँ। यो त योभन्दा अगाडिको भ्लगमा पनि देखायो घर त मैले, अब त्यस्तो देखाउँदिनँ। दिदी त्यहाँ के के गर्दै हुनुहुन्छ बारीमा? हजुर अँ उता ल्याएको छौँ। म चाहिँ नुहाएर आएको होइन गाइस भर्खर, अनि मेरो बुढा चाहिँ फेरि आज पनि गमला बनाउँदै हुनुहुन्छ। जहिले गमलै बनाएर बस्ने हो गाइस, एउटा बनाऊ अस्तिको जस्तै, अब अर्को बनाउनु बाँकी छ, त्यसको लागि यता के के चाल्दै हुनुहुन्छ
के के होइन क्या बालुवा।
के थाहा त अब के के हो अनि मलाई। अनि भोलि चाहिँ रथयात्रा छ, हजुरहरू आउनु होला, कसको मिल्छ। प्रज्ञा प्रतिष्ठान कमलारीदेखि के अरे रत्नपार्क टुडीखेलसम्म हुन्छ, फन पार्क हुँदै त्यताबाट जाने हो, हजुरहरू आउनु होला। आजको लागि चाहिँ यति नै, बाई बाई, हरे कृष्ण।